नरेन्द्र मोदीले आज आफ्नो संसदीय क्षेत्र वाराणसीमा मातृशक्ति सम्मेलनमा भाग लिनुहुनेछ। अन्य धेरै वरिष्ठ नेताहरूले पनि उत्तर प्रदेशमा चुनाव प्रचार गर्ने हाम्रो संवाददाताले जानकारी दिए।
प्रधानमंत्री और वरिष्ठ भाजपा नेता नरेंद्र मोदी आज उत्तर प्रदेश के प्रयागराज जिले में एक रैली को संबोधित करेंगे। वह शाम को वाराणसी पहुंचेंगे और संपूर्णानंद संस्कृत विश्वविद्यालय में मातृशक्ति सम्मेलन में हिस्सा लेंगे। इस कार्यक्रम के दौरान वे महिलाओं, गृहिणियों, डॉक्टरों, शिक्षकों, व्यापारी महिलाओं, अधिवक्ताओं और महिला एथलीट के साथ बातचीत करेंगे।
प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक वाराणसीबाट चुनाव लडिरहनु भएको छ। उहाँको अघि कांग्रेस र समाजवादी पार्टी गठबन्धनले अजय राईलाई उम्मेद्वार बनाएको छ। वाराणसीमा 1 जुनमा मतदान हुँदैछ। लोकसभा चुनावको पाँचौं चरणमा हिजो 60% भन्दा बढीले मतदान गरेका छन्। यस चरणमा 6 राज्यका 49 लोकसभा निर्वाचन क्षेत्रमा मतदान भएको थियो, जसमा उत्तर प्रदेशका 14, महाराष्ट्रका 13, पश्चिम बंगालका 7, ओडिशा र बिहारमा 5-5, झारखण्डमा 3 र जम्मू कश्मीर र लद्दाखमा 1-1 सीट समावेश छ। चर्को गर्मीमा पनि जनताले उत्साहजनक रूपमा मतदान गरेका थिए। यस चरणमा कुल 695 उम्मेद्वार चुनावी मैदानमा थिए। प्रस्तुत छ एक रिपोर्ट।
जम्मू कश्मीर में सर्वाधिक 56.73% मतदान बारामूला में हुआ। बिहार में 54.85% और झारखंड में 63.07% मतदान दर्ज हुआ। वहीं लद्दाख में 69.62%, महाराष्ट्र में 54.29%, उड़ीसा में 67.59%, वहीं उत्तर प्रदेश में 57.79% और पश्चिम बंगाल में 74.65% मतदान हुआ।
लोकसभा चुनावका बाँकी दुई चरणका लागि प्रचार प्रसार तीव्र भएको छ। राजनीतिक दलका शीर्ष नेताहरूले जनसभा र रोड शो गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनता पार्टीका वरिष्ठ नेताहरूले आज बिहार र उत्तर प्रदेशमा जनसभा गर्ने कार्यक्रम रहेको छ। कांग्रेस नेता राहुल गान्धीले आज झारखण्डमा प्रचार प्रसार गर्नुहुनेछ। कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले हरियाणामा चुनावी सभालाई सम्बोधन गर्ने निश्चित छ। भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले हिजो पाँचौं चरणको निर्वाचनमा मतदान गर्ने मतदाताप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। आज एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले एनडीएलाई समर्थनको लहर बलियो हुँदै गइरहेको बताउनु भएको छ। उहाँले देशका जनताले केन्द्रमा एनडीए सरकारलाई निर्वाचित गर्ने निर्णय गरेको भन्नुहुँदै जनताले इन्डी गठबन्धनलाई निराश गरेको बयान दिनुभयो। उहाँले भन्नुभयो, इन्डी गठबन्धनले जस्तोसुकै भोट ब्याङ्कको राजनीति गरे पनि जनताले विश्वास गर्दैनन्। श्री मोदीले 35 वर्षमा सबैभन्दा बढी मतदान दर्ता गरेकोमा जम्मू कश्मीरको बारामुल्लाका जनताको प्रशंसा पनि गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। अब सुन्नुहोस् रहल समाचार। इरानका राष्ट्रपति डाक्टर सैयद इब्राहिम रायसीको निधनमा आज देशमा एक दिवसीय राष्ट्रिय शोकको घोषणा गरिएको छ। आज राष्ट्रिय झण्डा आधा झुकाइनेछ। श्री रायसीसँगै इरानका प्रधानमन्त्री तथा विदेश मन्त्री होसेन अमीर अब्दुल्लायनको पनि हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। आज देशभर आतंकवाद विरोधी दिवस मनाइँदैछ। यो दिन पूर्व प्रधानमन्त्री राजीव गान्धीको पुण्यतिथिमा मनाइन्छ। आतंकवादी संगठन एलटीटीईले 21 मई 1991मा चेन्नई नजिकै श्री पेरुम्बुदुरमा आत्मघाती बम आक्रमणमा श्री गान्धीको हत्या गरेको थियो। आतंकवाद र हिंसाले समाज र राष्ट्रमा पार्ने नकारात्मक प्रभावप्रति ध्यानाकर्षण गराउन यो दिवस मनाइन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पूर्व प्रधानमन्त्री राजीव गान्धीलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा एक पोस्ट साझा गर्दै प्रधानमन्त्रीले श्री गान्धीलाई स्मरण गर्नुभयो। यसैगरी कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, कांग्रेस संसदीय दलकी नेत्री सोनिया गान्धी र कांग्रेस नेता राहुल गान्धीले नयाँ दिल्लीको वीरभूमिमा पूर्व प्रधानमन्त्री राजीव गान्धीलाई पुष्पहार अर्पण गरे। लोकसभा निर्वाचन क्षेत्रहरूको परिचयको हाम्रो श्रृङ्खलामा आज हामी राजधानी दिल्लीको चाँदनी चोक सीटको बारेमा छलफल गर्नेछौँ। यस महिनाको 25 तारिकमा दिल्लीको 7 लोकसभा सीटका लागि मतदान हुँदैछ। यसमा चाँदनी चोक, उत्तर पूर्वी दिल्ली, पूर्वी दिल्ली, नयाँ दिल्ली, उत्तर पश्चिम दिल्ली, पश्चिम दिल्ली र दक्षिण दिल्लीको सीटहरू समावेश छन्। एक विवरण हाम्रो संवाददाताबाट।
1956 में बनाई गई चांदनी चौक की संसदीय सीट क्षेत्रफल के हिसाब से देश का सबसे छोटा लोकसभा क्षेत्र है। यह एक प्रमुख पर्यटक, धार्मिक और वाणिज्यिक केंद्र के रूप में जाना जाता है। इस बार चांदनी चौक सीट पर मुकाबला काफी दिलचस्प होने के आसार हैं।
इरानमा 28 जुनमा राष्ट्रपतिको निर्वाचन हुँदैछ। इरानका अन्तरिम राष्ट्रपति मोहम्मद मुखबार, प्रधान न्यायाधीश घोलाम हुसेन मोहसेनी इजै र संसदका सभामुख मोहम्मद बाकेर कालिबाफसँगको बैठकमा यो निर्णय गरिएको हो।
बैठकमा कानूनी मामिलाका उपराष्ट्रपति मोहम्मद देहकान र इरानको संवैधानिक परिषद र आन्तरिक मन्त्रालयका प्रतिनिधिहरू पनि सहभागी थिए। यसअघि हेलिकप्टर दुर्घटनामा राष्ट्रपति इब्राहिम रायसीको मृत्यु भएपछि इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले उपराष्ट्रपति मोहम्मद मोखबारलाई अन्तरिम राष्ट्रपति नियुक्त गरेका थिए। आज विश्व सांस्कृतिक विविधता दिवस। विश्वभरका संस्कृतिहरूको शान्ति र दिगो विकासमा विभिन्न संस्कृतिहरू बीचको संवादको भूमिकालाई उजागर गर्न यो दिवस पालन गरिन्छ। विश्वका 90% द्वन्द्व विभिन्न संस्कृतिका मानिसबीचको संचारको अभावका कारण हुने विश्वास गरिन्छ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को अनुसार सार्वजनिक नीति र अन्तर्राष्ट्रिय सहकार्यमा सांस्कृतिक र रचनात्मक क्षेत्रले उचित स्थान पाउन सकेको छैन। यो दिवस सांस्कृतिक विविधताको बुझाइ विकास गर्ने उद्देश्यका साथ मनाइन्छ। श्रीलंकाका विदेश मन्त्री अली साबरीले भारतको आर्थिक शक्ति श्रीलंका लगायत सम्पूर्ण क्षेत्रका लागि राम्रो रहेको बताउनु भएको छ। एक समाचार एजेन्सीसँग कुरा गर्दै उहाँले श्रीलंकाले आफ्नो बन्दरगाह, नवीकरणीय ऊर्जा र अन्य पूर्वाधार क्षेत्रमा थप लगानी चाहन्छ, जुन भारत र श्रीलंका दुवैको हितमा रहेको मत प्रकट गर्नुभयो। आईपीएल क्रिकेटको पहिलो क्वालिफायर खेलमा आज सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्सको सामना गर्दैछ। यो खेल अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा साँझ 7:30 बजेबाट सुरु हुनेछ। सोही मैदानमा भोलि दोस्रो क्वालिफायर खेल राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच हुनेछ। फाइनल खेल आइतबार हुनेछ। देशको उत्तर पश्चिमी भूभाग, उत्तरी मध्य प्रदेश र गुजरातका समथर भूभागमा आगामी 3 दिनसम्म प्रचण्ड गर्मीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार पञ्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, पश्चिमी र पूर्वी राजस्थान, पश्चिमी उत्तर प्रदेश र मध्य प्रदेशको उत्तर पश्चिमी भागहरूमा यो महिनाको 24 तारिकसम्म प्रचण्ड गर्मी जारी रहनेछ। आगामी 4 दिन देशको उत्तर पश्चिम र मध्य क्षेत्रको तापक्रम 3 डिग्रीले बढ्ने सम्भावना रहेको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री एवं भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले कांग्रेसको वंशवादी नीतिमाथि प्रश्न गर्दै कांग्रेस पार्टी केवल एक परिवारको हितका लागि मात्रै भएको बताउनु भएको छ। इरानका राष्ट्रपति डाक्टर सैयद इब्राहिम रायसीको निधनमा आज देशमा एक दिवसीय राष्ट्रिय शोकको घोषणा गरिएको छ। इरानमा 28 जुनमा राष्ट्रपतिको निर्वाचन हुने भएको छ। हेलिकप्टर दुर्घटनामा राष्ट्रपति इब्राहिम रायसीको मृत्युपछि इरानका उपराष्ट्रपति मोहम्मद मोखबरलाई अन्तरिम राष्ट्रपति नियुक्ति गरिएको छ र आईपीएल क्रिकेटको पहिलो क्वालिफायर खेलमा आज सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्सको सामना गर्दैछ। आकाशवाणीबाट समाचार पूरा भयो।